भनेपछि तपाईँलाई त्यो मान्छे कराएको थाहा छ, अब त्यो घुमिसकेको भने तपाईँलाई उनी भएन।
घुमिसकेको भने थाहा छैन।
पछि चाहिँ हामी चारजना घुमिसक्यौँ भन्ने मात्रै तपाईँलाई फिल भयो।
त्यसपछि चाहिँ फिल भयो।
बिचमा कहाँनिर सबभन्दा धेरै टफ लाग्यो, कुन राउन्डमा चाहिँ गएर एकदमै गाह्रो भएको हुन्छ नि? एउटा कुनै टाइम चाहिँ कम्पिटिसनको एउटा ठाउँमा चाहिँ गएर चाहिँ गिभअप हानिदिउँ भन्ने हुन्छ नि।
गिभअप हानिदिउँ भन्ने त कुनैमा नि लागेन मलाई होइन, तर जसरी पनि टप 12मा पर्नु नै थियो। अनि नकआउट राउन्ड एकदम टफ, एकदम टफ लागेको चाहिँ मलाई नकआउट नै हो।
ए नकआउटमा कोसँग कोसँग हुनुहुन्थ्यो तपाईँ?
हजुर, म आदेश दादा र अन्जुली दिजूसँग
ए त्यो चाहिँ किन तपाईँलाई एकदमै टफ लागेको त्यो?
दुइटै बवाल बवाल खतरा खतरा सिङ्गर। अनि
भनेपछि त्यो तपाईँलाई यस्तो उहाँहरू बवाल बवाल छ भन्ने कुरा त्यो कन्सेप्ट दिमागमा छिरिसकेपछि चाहिँ अनि प्रेसर क्रिएट भयो है त्यो, किनभने अरूको स्ट्रेन्थ पोइन्टहरू थाहा पायो भने चाहिँ अनि आफ्नो स्ट्रेन्थ पोइन्ट पनि त्यो चाहिँ मेरो त केही पनि होइन भन्ने जस्तो लाग्छ के अरे।
हजुर हजुर हजुर, त्यो लाग्छ नि, सबैलाई लाग्छ त्यो त।
सबैलाई लाग्छ, सबैलाई लाग्छ त्यो।
हजुरको नि एक्सपिरियन्स छ नि रियालिटी सोको, मलाई मात्र नभनिदिउ न।
मेरो कुन छ?
हजुरको नि एक्सपिरियन्स छ हो रियालिटी सोको,
मेरो त कुरै नगरौँ न।
कमेडी च्याम्पियनको
कमेडी च्याम्पियन सिजन 2
सिजन 2। अनि
त्यही तपाईँले भने जस्तै हो क्या त्यो। जब कि मैले अघि भने नि त, जब कि धेरै कुराहरू थाहा पाउँछ नि होइन, अरू यो मान्छे यस्तो, त्यो मान्छे त्यस्तो, यसमा यस्तो गर्नुपर्छ अनि यसमा यस्तो हुनुपर्छ भन्ने कुराहरू जब प्रेसर लिन्छ नि अनि मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ क्या त्यो।
हजुर हजुर
अनि त्यसपछि डगमगाउनु हुँदो रहेछ क्या, आफ्नोसँग भएको क्यापेसिटीलाई पनि चाहिँ मान्छेले बिर्सिने खालको हुँदो रहेछ क्या। अनि कतिपय कुरा चाहिँ थाहा नपाएको पनि राम्रो हुँदो रहेछ क्या होइन।
हजुर हजुर, हो हो,
जस्तै कि तपाईँलाई मैले भने नि अघि सुरुमा कमेडी के हो भनेर नगर्दाखेरि त्यो हँसाउनु चाहिँ हँसाइन्थ्यो होइन, प्रेसर पनि हुँदैन थियो।
हजुर
मलाई तपाईँलाई भनेको त्यो कमेडी च्याम्पियन सिजन 2 गरिसकेपछि अनि मलाई स्टेज चढ्नु फोबिया भयो नि त, स्टेज चाहिँ चढ्नै नसक्ने भयो क्या, किनभने म त हँसाउन सक्दिनँ कि भन्ने भयो नि त होइन।
हजुर, हजुर
त्यो हुन्छ कि, किनभने त्यो एउटा उसमा पोइन्टमा गएपछि त्यो हुन्छ। अनि तपाईँको विनिङ उसमा जाउँ न अब एक द भोइसको। अब त तपाईँले धेरै प्रश्न सोधिसकेको छ होला, धेरैले नै अन्तर्वार्ता दिइसक्नुभयो।
हजुर।
अनि विनिङ मुभमेन्ट के थियो?
विनिङ मुमेन्ट त बवालै थियो नि। फ्याट्ट त्यो नाम घोषणा गरिसकेपछि म सपनामा छु कि जस्तो लाग्यो क्या।
ए
अनि मैले खेम दादा मलाई एकचोटि प्याट्ट चड्कन हानिसक्यो त गालामा एक चड्कन, म सपनामा छु कि विपनामा छु भनेर भन्छन् त्यो दादा पनि, खै बाबु म नि रनभुल्लो परेको छु। दुइटालाई विश्वास थिएन क्या जित्छ भन्ने। दादा पनि अब फर्स्ट टाइम पाइला चाल्ने बित्तिकै होइन,
उहाँको पहिलोचोटि हो जर्नी।
पहिलो प्रयास नै सफल भयो नि त। अनि खै बाबु म नि रनभुल्ल परेको छु भनिसकेको थियो दादाले। अनि मलाई नि लौ न एकचोटि पिटिस्यो त कसले पिट्ने हो भनेर भने मैले त्यहाँ। त्यस्तो भएको थियो कि सपनामै छु जस्तो।
ए ए त्योभन्दा अगाडि छनक त पाउनु भएन नि?
हजुर,
अगाडि छनक हुन्छ नि विनर को हुन्छ भन्ने लगभग लगभग त्यो डिक्लेयर जस्तो जस्तो
ए होइन, त्यस्तो त पाएन, त्यस्तो त पाएन।
केही नै पाउनु भएन?
भन्न त सबैले भन्दैछ थियो कि तिमी नै हो नि हो योपालिको विनर भनेर होइन, अब दादा दिजूहरूले होइन। त्यो पनि अब कहाँ र उहाँहरू मभन्दा बवाल बवाल हो, उहाँहरू मभन्दा स्ट्रङ मान्छेहरू, अनि मलाई अब कहाँ के भनिरह्यो होला यिनीहरूले जस्तो लाग्थ्यो कि।
ए
अनि होइन यिनीहरूले मलाई बिल्ला हानेका हुन् कि यिनीहरूले मेरो तारिफ गरेका हुन् कि भने जस्तो लाग्ने कि कहिलेकाहीँ चाहिँ होइन। अनि कतिलाई त मैले भनेँ नि होला, होइन है मेरो बिल्ला हाने कि तारिफ गरे हजुरहरूले भनेर नि भन्यो होला कतिचोटि त उहीँ भोइसकै सेटमा पनि के त्यस्तो लाग्ने।
ए मेन कुरा त त्यो भोटिङमा चाहिँ कतिको गाह्रो भयो?
तर भोटिङमा त पब्लिक भोट आयो नि, आयो नि, राम्रै आयो नि।
पब्लिक भोट आयो है राम्रै। पब्लिक भोट यति समर्थन नपाएको भए नि त्यो जित्न कठिन नै हुन्थ्यो होला
त्यस्तो त त्यो भएको भए त भइहाल्थ्यो नि।
है।
अनि पब्लिक समर्थन नआएको भए त
म नत्र अरू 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 सिजनहरूमा त लास्टै राम्रै खर्च भएको पनि भनेर सुनियो होला नि त प्रोसेसले है।
कस्तो, जस्तै कि अब हामीले आफैले पकेटबाट हाल्नुपर्छ भन्ने त्यो नि कता कता हल्ला त सुने हो, तर खै हो कि होइन कि यो म विश्वासै गर्न सकिरहेको छैन।
तपाईँले चाहिँ त्यसो भए तपाईँहरूले चाहिँ हाल्नु परेन?
हामीले परेन।
आफूले आफूले हुन्छ नि, जति कि कहिलेकाहीँ भोटिङको लागि अब कति भोट गर्नुपर्ने त आउने हुन्छ नि त त्यो, जस्तै कहिलेकाहीँ लो भयो हुन्छ होला भोटको आउने राउन्डहरूमा, आफ्नो पर्सनल्ली म आफ्नो यति भोट हाल्छु भनेर चाहिँ
हजुर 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 हजुर, त्यसरी चाहिँ परेन, त्यसरी परेन।
परेन। सबैभन्दा रमाइलो चाहिँ तपाईँले उसमा मिमिक्रीबाट गीत गाउनुहुन्छ नि, त्यो चाहिँ मलाई पार्ट बेस्ट लाग्छ क्या। को कसो गर्नुहुन्छ? जस्तै कि अब तपाईँ अघि टेक्सचरै त्यो हाम्रो दाइको भइहाल्यो होइन, त्यस्तो त्यस्तो टेक्सचर बनाएर गाइदिनुहुन्छ।
हजुर हजुर, हो नि।
शम्भुजितको पनि सुनिरहेको थिएँ मैले, शम्भुजित सरको एउटा कुनै छ?
सरी है, मलाई माफ गरिदिनु होला, यो मैले जस्ट एउटा कला देखाउन मात्रै खोजेको हो, यो इन्सल्ट गर्ने उद्देश्य होइन। शम्भुजित सर, हजुरलाई उच्च सम्मान गर्दै, साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा, साथी भाइ जर्नेल कर्नेल ए सुन माया गोर्खाली पल्टनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु। Thank you.
अरू पनि कोही छ त्यस्तो तपाईँले नोटिस गर्नुभएको?
अरू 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 कसको? थानेश्वर दादाको।
ए अँ, थानी सरको नि बेचेर सपना
हजुर, जुन भए पनि त्यो त गर्न सकिन्छ।
एउटा सुन्नु।
सरी है दादा, यहाँ अब के गर्नु,
थानेश्वर सर गाउँदैछौँ है हामी।
के भयो अरे?
जस्तो कि सोनु निगमले पनि एकदमै गर्नुहुन्छ नि त इन्डियामा पनि होइन,
ओ हो हो, नेपालमा प्रमोद सरले,
एक्चुली प्रमोद सरले पनि गर्नुहुन्छ,
सत्यराज सरले
डिफ्रेन्ट डिफ्रेन्ट भोकलमा गाइदिने।
हो नि। अब म गाउँछु है त्यो थानेश्वर दादाको।
ल
दादा हजुरलाई उच्च सम्मान छ है, यो मैले अलिकति यसो ट्राई मात्र गरेको, म हजुरको प्रशंसक पनि हुँ है दादा।
यस, यो यति भूमिका किन बाँध्नु भएको, गाली खाइन्छ भनेर?
होइन, अब मान्छेलाई अब त्यसरी चाहिँ उ गर्दाखेरि अब अलिकति सम्मानका साथ गरौँ भनेर नि। मलाई फेरि कसैको क्यारिकेचर गर्ने मलाई चाहिँ भन्न मन लाग्छ क्या, किनभने अब फेरि उहाँहरूले सुन्छ भने के भन्ने होला जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यही भएर
ए ए चित्त नदुखाउँ भन्ने तपाईँलाई।
चित्त नदुखाउँ भन्ने हो मेरो चाहिँ। बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मत किनेको छु। Thank you.
यो चाहिँ अब्जर्भेसन चाहिँ कति कति कहिले गर्नुहुन्छ तपाईँ यस्तो चाहिँ, यो भोकलको टेक्स्चरहरूको डिफ्रेन्ट टेक्स्चरहरूको चाहिँ अब यो त अब्जर्भेसन हो होइन, त्यसलाई सुन्ने, त्यस प्रोसेस गर्ने, अनि भोकल कर्डमा त्यसलाई लगेर एक्जिक्युट गर्ने पार्टहरू हुन्छ नि त होइन?
के चिज? हजुर हजुर हजुर, यो त 3 चोटि जति सुन्नुपर्छ मलाई, त्यसपछि त आइ नै हाल्छ।
ए
अब फेरि यस्तो बवाल गीत छ, म फेरि के भने मलाई राम्रो लागेको गीतलाई म हजारैचोटि सुन्न नि म सक्छु के। मलाई कुनै गीत नराम्रो लागेको छ भने एकचोटि सुनेपछि थ्याट त्यो जिन्दगी नसुन्नु पऱ्यो भने थियो जस्तो हुन्छ क्या।
त्यस्तो गीतहरू पनि छ?
छन् अलिअलि छन्।
छन् है। कुनै कुनै गीतहरू हुन्छ नि, मलाई पनि त्यो पहिला पहिला त्यस्तै हुन्थ्यो, कुनै कुनै गीतहरू चाहिँ मनै नपर्ने क्या, त्यो फ्याटो सुन्ने बित्तिकै मन नपर्ने हुन्थ्यो।
हजुर हजुर
अनि फेरि त कुनै कुनै गीत चाहिँ मन नपरे पनि त्यो बारम्बार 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 सुन्दा सुन्दा मनपर्ने हुने पनि हुन्छ नि।
हजुर हजुर हजुर,
त्यस्तो नि भएको छ होला होइन?
बारम्बार सुनेर मनपर्ने त आजसम्म कुनै नि भएको छैन, किनभने म अलिकति लेजेन्ड व्यक्तित्वहरूकै गीत सुन्छु होइन, उहाँहरूको गीत त्यस्तो मन नपर्ने भन्ने कुनै पनि हुँदै हुँदैन। अब आजभोलिका गीतहरू त हो नि त्यस्ता भने अलिअलि।
कति कति राम्रै बन्छन्, कति चाहिँ फिल्टर गरेर सुन्नुपर्ने हुन्छ। मलाई चाहिँ मन परेको उसको के अरे सपना के अरे योगेश वैद्य होइन, कस्तो मनपर्छ यो गीत।
योगेश वैद्य सरको। हजुर, यो त
उहाँको त्यो भोकल ट्राई गर्नुभएको छ?
छैन नि आजसम्म ट्राई गरेँ मैले एकछिन होइन, होस् यो ट्राई नगरेको कुरा नगरौँ, फेरि यस्तो लेजेन्ड व्यक्तित्वको किन बिगार्नु।
छैन? बिगाएर होइन, उहाँ त्यो चाहिँ त्यो टेक्सचरमा चाहिँ मलाई मजा लाग्यो क्या।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।